नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
इटहरी रंगशालामा माघ 5 देखि 8 गतेसम्म सञ्चालन हुने राष्ट्रिय उसु खेल प्रतियोगिताका लागि खेलाडी छनौटका लागि आयोजित पूर्वाञ्चल क्षेत्रीय प्रतिस्पर्धामा इलामले 7 स्वर्ण, 2 रजत र 3 काँस्य पदक प्राप्त गर्दै प्रथम भएको छ। राहेपको आयोजना तथा पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको संयोजनमा पूर्वाञ्चलका विभिन्न जिल्लाका उसु खेलाडीहरूको सहभागिता रहेको प्रतिस्पर्धामा झापाले 5 स्वर्ण, 4 रजत र 3 काँस्य पदक प्राप्त गर्दै दोस्रो बन्न सफल भयो भने मोरङ जिल्लाले 3 स्वर्ण, 4 रजत पदक प्राप्त गरी तेस्रो भएको छ। प्रतियोगिताका विजेताहरूलाई राहेपका सदस्य सचिव केशव बहादुर विष्टले पुरस्कार र पदक प्रदान गर्दै राष्ट्रिय गौरवसँगै देशको नाम उच्च राख्नका लागि खेलाडीहरूले इमान्दारितापूर्वक खेल कौशलका लागि जिम्मेवार भएर सक्रियता देखाउन जरुरी रहेको कुरामा जोड दिए।
बिर्तामोड 2 चैतुबारीमा अवस्थित श्री पञ्चरत्न माविले स्वर्ण महोत्सव गर्ने भएको छ। विद्यालय स्थापना भएको 50 वर्ष पुगेको उपलक्ष्यमा विद्यालयले स्वर्ण महोत्सवको आयोजना गरेको आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। विक्रमसम्म 2024 सालमा विद्यालय स्थापना गरिएको हो। यही आउँदो चैत 21 गते विद्यालय स्थापनाको 50 वर्ष पुग्दैछ। विद्यालयको 50औं वर्षगाँठ तथा स्वर्ण महोत्सव भव्य तवरले मनाउने निर्णयका साथ कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक ज्ञानुनाथ मैनालीले जानकारी दिए। स्वर्ण महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि बिर्तामोड 2 का वडा अध्यक्ष नगेन्द्र संग्रौलाको संयोजकत्वमा 101 सदस्यीय स्वर्ण महोत्सव मूल समारोह समिति गठन गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइयो। स्वर्ण स्तम्भ निर्माण, प्रवेशद्वार निर्माण, स्मारिका प्रकाशन गर्ने उद्देश्यका साथ स्वर्ण महोत्सव गर्न लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन सिंह राजवंशीले जानकारी दिए।
धरानमा गायक विपुल छेत्रीको सांगीतिक कन्सर्ट हुने भएको छ। गायक विपुल छेत्रीको पछिल्लो एल्बम गहिरो गहिरो नेपाल टुर अन्तर्गत धरानमा माघ 20 गते कार्यक्रम हुने भएको हो। ग्लिम्पस इन्टरनेशनल र पूर्वाञ्चल रक्सको संयुक्त आयोजनामा कार्यक्रम हुनेछ, जसमा स्थानीय ब्यान्ड आउटसाइडर, तपस्वी र नेक्स्ट जेनेरेसनको प्रस्तुति रहने कार्यक्रम संयोजक रोहन लिम्बुले बताए। नेपालका 6वटा स्थानमा टुर गर्न लागेको हो। पूर्वको धरान, दमक र इलाममा टुर कार्यक्रम रहेको छ। गहिरो गहिरो एल्बमको प्रमोसनका लागि यो कार्यक्रम तय गरिएको पूर्वाञ्चल रक्सका अध्यक्ष तङसङ लिम्बुले बताए। गायक छेत्रीले लोक भाकालाई प्रवर्धन गरिरहेका छन्।
केही समय अगाडिदेखि सामाजिक काममा सक्रिय भूमिका खेल्दै आएको योसेक क्लबले 50 जना विद्यार्थीलाई स्वेटर वितरण गरेको छ। योसेक क्लबको पहलमा हङकङमा रहेका मोरङ मंगलबारेका जितेन्द्र चेङवाङले 50 जना विद्यार्थीहरूका लागि स्वेटरको व्यवस्थापन गरी वितरण गरेका हुन्। लामो समयसम्म हङकङमा रहेर गाउँ आएका चेङवाङले योसेक क्लब मार्फत जीवन ज्योति जिउनका लागि अक्षय कोष अन्तर्गत 6 जना विद्यार्थीहरूलाई पढाउँदै आएका छन्। योसेक क्लबका अध्यक्ष भीष्म बुढाथोकी, अक्षय कोषकी संस्थापक अध्यक्ष कोशिला लिम्बू र इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्चार्ज चन्द्र थापाले न्यानो अभियान अन्तर्गत सुनपकुवा माविमा 50 जना विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई स्वेटर वितरण गरेका हुन्। बाक्लो हुस्सु तथा शीतलहरका कारण विद्यार्थीहरू स्कुल आउन नसकेकाले स्वेटर वितरण गरिएको अध्यक्ष बुढाथोकीले बताए।
दोलखाको पर्यटकीय नगरी जिरीमा लाटोकोसेरो र हुचिल उत्सव हुने भएको छ। स्विजरल्याण्डको जुरिच शहरको उपनामले परिचित पर्यटकीय नगरीमा यही 19 र 20 गते नेपाल लाटेकोसेरो तथा हुचिल महोत्सव 2074 हुन लागेको पत्रकार सम्मेलन गर्दै आयोजकले जनाएका छन्। युवा सञ्जाल जिरी र प्रकृतिका साथीहरू नामक गैर सरकारी संस्थाको संयुक्त आयोजनामा सो कार्यक्रम हुन लागेको हो। किसानको साथी भनेर चिनिने तथा संरक्षणको हिसाबले ओझेलमा परेका लाटोकोसेरोको संरक्षणका लागि यो उत्सव गर्न लागेको मूल आयोजक समितिका संयोजक केन्द्र ज्योति खड्काले बताए। विश्वमा 225 प्रजातिका लाटोकोसेरो मध्ये नेपालमा 23 प्रजातिका पाइने खड्काले जानकारी दिए। उनले भने लोपन्मुख 9 प्रजातिका लाटेकोसेरो नेपालमा पाइन्छन्। 2 प्रजातिका लाटेकोसेरो लोप भइसकेको आयोजक प्रकृतिका साथी नामक गैर सरकारी संस्थाका निर्देशक राजु आचार्यले बताए।
राष्ट्रिय खेलकुद परिषदको संयोजनमा नेपाल युवा खेलकुद संघको आयोजनामा इटहरीमा प्रथम राष्ट्रिय युवा खेल प्रतियोगिता इटहरीको क्रिकेट एकाडेमी कभर हलमा प्रारम्भ भएको छ। प्रथम राष्ट्रिय युवा खेल प्रतियोगिताको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नेपालमा पहिलो पटक आयोजना भएको यो खेल मानव स्वास्थ्यको दृष्टिले जति महत्व छ त्यतिकै राष्ट्रका नागरिक स्वास्थ्य राख्न राज्यले यसलाई पहिलो प्राथमिकतामा राख्न जरुरी रहेको कुरामा जोड़ दिए। यो राष्ट्रिय युवा खेल विश्वका अन्य विकसित राष्ट्रमा उच्च प्राथमिकताका साथ राज्यले चलाउँदै आएको छ। नेपाल राष्ट्रिय योग खेलकुद संघका अध्यक्ष प्रोफेसर डाक्टर सूर्यबहादुर कार्कीको अध्यक्षतामा उद्घाटन भएको प्रतियोगिता उद्घाटन समारोहमा प्रदेश सांसद सर्वध्वज साम्बा लगायतले बोलेका थिए। प्रतियोगितामा देशभरका 150 खेलाड़ीहरूको सहभागिता रहेको छ।
जिल्ला अदालत गुल्मीमा आजभोलि सम्बन्ध विच्छेद गर्नेहरूको संख्या दिनानुदिन बढ्दै जान थालेको छ, जसका कारण बुधबार एकै दिन मात्र 4 जोडीले गुल्मीमा सम्बन्ध विच्छेद गरेका छन्। यो आर्थिक वर्षको 6 महिनाको अवधिमा एकै दिनमा जिल्ला अदालतबाट 4 जोडीले सम्बन्ध विच्छेद गरेको यो पहिलो घटना भएको जिल्ला अदालत गुल्मीका श्रेष्ठदार दुर्गा प्रसाद बस्यालले बताए। विगतका वर्षहरूको तुलनामा गुल्मीमा सम्बन्ध विच्छेद गर्ने जोडीको संख्या यस वर्ष ह्वात्तै बढ्दै गएको छ। आर्थिक वर्ष 2074-75 को 6 महिनाको अवधिमा 61 जोडीले अदालतबाट सम्बन्ध विच्छेद गरिसकेका छन्। गत आर्थिक वर्षमा 104 जना जोडीले जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गरेका थिए। यस्तै रफ्तार हेर्ने हो भने गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा सम्बन्ध विच्छेद गर्नेहरूको संख्या अझै बढ्ने अनुमान गरिएको छ।
हेटौँडामा जारी राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगितामा पुरुषतर्फको सेमी फाइनलको समीकरण पूरा भएको छ। कृषि तथा वन विश्वविद्यालयको खेल मैदानमा जारी प्रतियोगितामा भएको पुरुषतर्फको क्वार्टर फाइनलमा पश्चिमाञ्चलले मध्यमाञ्चललाई 2-1 को गोलले हराउँदै सेमी फाइनलको यात्रा तय गरेको हो। यस्तै प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलको खेलमा मध्यपश्चिमाञ्चललाई 3-1 को गोल अन्तरले पाहा लगाउँदै पूर्वाञ्चल सेमी फाइनलमा प्रवेश गरेको छ। यसैगरी महिलातर्फको हक्की खेलमा पूर्वाञ्चललाई 3-0 ले हराउँदै सुदूरपश्चिम टिम विजयी बनेको छ। सुदूरपश्चिमका लागि विमला भट्टले खेलको चौथो तथा 35 र बिन्दु रावलले 56औं मिनेटमा गोल गरिन्। महिलातर्फकै पश्चिमाञ्चल र मध्यमाञ्चल टिमको खेल गोल रहित बराबरीमा सकिएको छ।
सुनसरीको इटहरीमा सुविधा सम्पन्न डायग्नोस्टिक सेन्टर सञ्चालनमा आउने भएको छ। झापाको बिर्ताबोडमा रहेको बीएनसी टिचिङ हस्पिटलले इटहरीमा बीएनसी डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याउने भएको हो। धरान र विराटनगरमा ठूला अस्पतालहरू भए पनि पूर्वको प्रमुख सहर इटहरीमा भरपर्दो अस्पताल नभएको तर्फ मध्यनजर गर्दै सुविधा सम्पन्न अस्पतालको सेवा प्रदान गर्ने गरी सुरुवातमा डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याउन लागि जानकारी गराइयो। बीएनसी टिचिङ हस्पिटलका निर्देशक दुर्गा प्रसाईले पूर्वको विकसित सहरमा सेवा विस्तार गर्दै सुविधा सम्पन्न अस्पताल समेत सञ्चालनमा ल्याउने गरी अत्याधुनिक ल्याब सेवा सञ्चालनमा ल्याउन लागि जानकारी दिएका हुन्। पहिलो चरणमा ल्याब सेवा सञ्चालनमा ल्याएको र तत्काल 2 जना विशेषज्ञ चिकित्सकहरू राखेर सेवा प्रदान गर्ने समेत प्रसाईले जानकारी दिए।
देश विकासका मूल स्तम्भहरूमध्ये शिक्षा नै मुख्य भएको र शिक्षामा नै करोडौंको बेरुजु रहेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। संस्थागत विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ भइरहेको र गुणस्तरीय शिक्षाका लागि पनि प्रयास भइ नै रहेको, तर परीक्षामा चिट चोर्ने काम प्याप्सनबाट पनि भइरहेको देख्दा शिक्षालाई प्रतिस्पर्धी बनाउन नसकिएको सिराहा क्षेत्र नम्बर 3 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य लीलानाथ श्रेष्ठले निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सन सिराहाको 7औं साधारण सभाको उद्घाटन गर्दै बताएका छन्। त्यसको लागि प्याप्सनले बढी ध्यान दिनुपर्ने र स्थानीय निकायमा त्यस्तै किसिमको शिक्षामा सुधार गर्ने नीति नियम बनाए मात्र शिक्षामा वैज्ञानिक शिक्षा, प्राविधिक शिक्षामा जोड़ दिन सकिने श्रेष्ठले बताए। प्याप्सन सिराहाका अध्यक्ष श्याम शाहको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि प्याप्सन नेपालका केन्द्रीय अध्यक्ष विजय सम्बाम्फे तथा वरिष्ठ अतिथिहरू सिराहा क्षेत्र नम्बर 3 का नवनिर्वाचित जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
दाङमा सुरु भएको परिषद कप 28औं राष्ट्रिय च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगिता 2074 अन्तर्गतको खेलमा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। घोराईको भरतपुर खेल मैदानमा भएको प्रतियोगितामा पूर्वाञ्चल क्षेत्रीय टिमलाई 0 विरुद्ध 2 गोलले पराजित गर्दै आर्मीले विजय सुरुवात गरेको हो। प्रतियोगिताको 17औं मिनेटमा आर्मीका 14 नम्बर जर्सीका खेलाडी विवेक बस्नेतले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिएका थिए। पहिलो हाफमा एक गोलले अग्रता लिएको आर्मीको तर्फबाट 88औं मिनेटमा जर्सी नम्बर 16 का दीपक कुमार लामाले गोल गरेका थिए। बस्नेत र लामाको गोलसँगै आर्मी सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा 5 विकास क्षेत्रबाट 1-1 र 3वटा विभागीय टोली गरी कुल 8 टिमको सहभागिता रहेको छ।
रूपन्देही जिल्लामा सरकारले अस्थायी राजधानी तोकेपछि यस क्षेत्रका बासिन्दामा खुसियाली छाएको छ। यसै खुसियालीमा रूपन्देहीको बुटवल, भैरहवा, सैना मैना, मणिग्राम लगायत अन्य विभिन्न चोकमा सरकारको स्वागत गर्दै नेपाली कंग्रेसले दीपावली गर्दै धन्यवाद दिएको छ। बुटवलको ट्राफिक चोकमा नेपाली कंग्रेस र राप्रपाले संयुक्त रूपमा दीपावली गर्दै सरकारको निर्णयको स्वागत गरेको छ। संघीयताको राजधानी बुटवलमा बनाउन आधार रहेको र सरकारले गरेको निर्णय स्वागत योग्य रहेको यस क्षेत्रका नेता, उद्योगी, व्यवसायी, सर्वसाधारणहरूले बताएका छन्। यसैगरी नेपाल पत्रकार महासंघ रूपन्देहीले बुटवलको पुष्पलाल पार्कमा सरकारले रूपन्देहीले राजधानी तोकेकोमा स्वागत गर्दै मैनबत्ती बालेको छ।
विशेष गरी विदेशमा रुचाइएको रक क्लाइम्बिङ र क्यानोनिङका लागि पर्वत जिल्ला सम्भावना युक्त जिल्लाको रूपमा रहेको छ। त्यस्तै प्याराग्लाइडिङ, ऱ्याफ्टिङ जस्ता खेलका लागि पनि पर्वत प्रख्यात रहेको छ। पछिल्लो समय आकर्षक रहेको क्यानोनिङ खेलको पनि सम्भावनाको अध्ययन पर्वतमा गरिएको छ। कुस्मा नगरपालिका 3 चनौटीको महाभीरमा क्यानोनिङको सफल परीक्षण गरिएको हो। माघे संक्रान्तिको अवसर पारेर स्थानीयहरूले खेलको परीक्षण गरेका हुन्। स्थानीय 12 युवाहरूले क्यानोनिङमा भाग लिएका हुन्। 110 मिटर अग्लो छहरा क्यानोनिङ गरिएको हो। बेलायती कम्पनीको सहायतामा दुर्लुङ क्यानोनिङ एन्ड क्याबिङ नामक कम्पनीले परीक्षण गरेको हो। नजिकै रहेका 30 र 15 मिटरका भिरहरूमा स्थानीय युवाहरूलाई तालिम दिएर धौलागिरीकै अग्लो छहरामा परीक्षण गरिएको कम्पनीका संरक्षक गोलमान गुरुङले बताए।
आगामी दक्षिण एसियाली तथा एसियाली टेबल टेनिस प्रतियोगिताको लागि खेलाड़ीहरूको छनौट प्रक्रिया मोरङमा हुने भएको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय खेलकुद परिषदको सहयोगमा बैजनाथ रंगशालामा खेलको छनौट प्रतियोगिता हुन लागेको हो। माघ 4 गतेदेखि 6 गतेसम्म हुने आयोजनामा राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत सफट टेनिस खेलको राष्ट्रिय प्रतियोगिता विराटनगरको बैजनाथपुर र विराटनगर जुटमिल स्थित कोर्टमा हुने आयोजकले बताएको छ। 5वटा क्षेत्र र 2वटा विभागीय जनपथ प्रहरी र सशस्त्र प्रहरीको टिम सहभागी रहन्छ। खेललाई सफल पार्नका लागि 8वटा उपसमितिहरू सक्रिय रहेको आयोजकले जनाएको छ। सिंगो खेल क्षेत्रको सम्वर्धन र विकासमा महत्वपूर्ण योगदान पुर्याउन खेलले भूमिका खेल्ने आयोजकले विश्वास लिएको छ।
केही समय यता सिन्धुली जिल्लाका उर्वरा खेतीयोग्य जमिनमा प्लटिङ गरी तीव्र गतिमा घर निर्माण गर्ने क्रम बढेपछि अन्नबाली उत्पादन शून्य हुँदै जान थालेको छ। सदरमुकाम सिन्धुली माडीको माडी फाँट, विमान फाँट, मरिण कपिलाकोट फाँट, दुधौली फाँट लगायतका मुख्य खेतीयोग्य उर्वरा भूमिमा प्लटिङ गरी दिनदिनै पक्की घर निर्माण गर्ने क्रम बढेपछि उर्वरा खेती हुने जमिन नै मासिँदै गएका हुन्। धान खेतीका लागि उर्वर भूमि मानिएको सिन्धुली जिल्लाका जमिनलाई घर घडेरीका रूपमा प्लटिङ गरी किनबेच हुँदा यस्ता जमिनहरू बाँझै रहन जाँदा खाद्यान्न उत्पादनमा समेत कमी आउन थालेको छ।
रूपन्देहीको मणिग्राममा जारी तिलोत्तमा व्यापार मेलामा दर्शकहरूको उत्साहजनक उपस्थितिले आयोजकको हौसला बढाएको छ। तिलोत्तमा व्यापार संघ मणिग्राम रूपन्देहीद्वारा पौष 26 देखि माघ 9 गतेसम्म आयोजित मेलामा 300 भन्दा बढी स्टलमा कृषि, गार्मेन्ट लगायतका स्टलहरू राखिएको छ। मेलामा आयोजित सांस्कृतिक कार्यक्रम, भलिबल, कुस्ती प्रतियोगिताले पनि दर्शकहरूलाई आकर्षित गरेको छ। मेलामा 15 करोड़ बढी आर्थिक कारोबार हुने मेला आयोजक संस्थाका अध्यक्ष जेपी कणेलले बताए। मेलामा दर्शकको मनोरञ्जनलाई ध्यानमा राखी कुस्ती प्रतियोगिता, घोडचढी, बग्गी सफारी, राष्ट्रिय कलाकारको सांस्कृतिक प्रस्तुति, dance idol, voice of Tilottama, selfie प्रतिस्पर्धाले पनि दर्शकलाई आकर्षित गरेको छ। मेलामा च्याउको मोमो, कुराउनी, सेलरोटी जस्ता परिकारको स्वाद पनि लिन पाउने व्यवस्था गरिएको छ।
एक सातादेखि स्वास्थ्य कर्मीहरूको आन्दोलन चलिरहँदा त्यसको प्रभाव आम सर्वसाधारणमाथि परेको छ। 11 बुँदे माग सहित देशव्यापी आन्दोलनमा उत्रिएका नर्सहरूले आन्दोलन गरिरहँदा सर्वसाधारणहरूले भने उपचार सेवा लिन नपाउँदा परिवारको आफन्त समेत गुमाउनु परेको यथार्थता छ। आन्दोलनको प्रत्यक्ष प्रभाव सर्वसाधारण नागरिकले भोग्दा समेत आन्दोलन गरिएको छैन। पुस 27 गतेबाट आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीले गरेको आन्दोलनका कारण कोशी अञ्चल अस्पतालको स्वास्थ्य सेवामा प्रभाव परेको छ। उपचार सेवा लिनका लागि अस्पताल आइपुगेका बिरामीहरूले सेवा नपाउँदा बिरामीका आफन्तहरूले अब के गर्ने भन्ने विषयमा सोच्न बाध्य भएका छन्।
इटहरी उपमहानगरपालिका 2 मा स्थापना गरिएको राजदेवी मन्दिर व्यवस्थापन समितिले पत्रकार सम्मेलनमा 16.5 लाख रुपियाँको लागतमा मन्दिरको जीर्णोद्धारसँगै 30 लाखको लागतमा सामुदायिक भवन निर्माण थालिएको जानकारी दिएको छ। आजभन्दा 88 वर्ष अघि समाजसेवी इन्द्रबहादुर कार्कीले राजदेवी मन्दिर स्थापना गर्दै मन्दिरका लागि 8 कट्ठा जमिन समेत निशुल्क उपलब्ध गरेपछि उक्त स्थानमा त्यस ओडाका स्थानीयवासीको सक्रियतामा मन्दिर जीर्णोद्धारसँगै मन्दिर परिसरमा सामुदायिक भवन निर्माण थालिएको पनि व्यवस्थापन समितिका अध्यक्ष बुद्धिनाथ खतिवड़ाले पत्रकार सम्मेलनमा जानकारी दिए। साथै सोही अवसरमा मन्दिरका लागि हालको प्रचलित मूल्य अनुसार 57 लाख रुपियाँ मूल्य पर्ने 1 कट्ठा 7.25 धुर जमिन मन्दिरको नाममा थप पास गरिदिने समाजसेवी इन्द्रबहादुर कार्कीका छोरा दीपक कार्की र बुहारी विजय कार्कीलाई दोसल्ला ओढाएर सम्मान समेत गरिएको छ।
मानवको सामाजिक रूपमा मर्दा पर्दा आवश्यक पर्ने बाँसको व्यावसायिक खेती भित्री मधेसमा पर्ने मध्यम गरम जलवायुयुक्त सिन्धुली जिल्लामा शुरू गरिएपछि स्थानीय किसानहरूको आय आर्जन वृद्धि भई जीवनस्तर उकास्न मद्दत पुगेको छ। मानव जीवनको जन्मदेखि मृत्युसम्मका विभिन्न कर्म धर्ममा आवश्यक पर्ने बाँस पवित्र सामग्री समेत मानिनुका साथै घराइसी र कृषि पेसा व्यवसायको प्रयोगमा आउने सामानहरू डोको, डालो, नाङ्लो, थुन्से, भकारी, मुखौरा, मान्द्रो, सोली, खेलाउन आदि जस्ता वस्तुहरू बाँसबाट नै बनाइने हुँदा किसानहरूका लागि बाँस अत्यावश्यक वस्तु मानिन्छ। सिन्धुली जिल्लाका मरिण, कमला खोज लगायत भद्रकाली, रानीचुरी, अमले, तामाजोर, नेत्रकाली लगायतका एक दर्जन भन्दा बढी स्थानहरूका खोलाको किनार, खेत बारीका कान्ला र डिलमा व्यवस्थित रूपमा बाँसको खेती गर्न थालिएपछि बाँस खेतीले व्यावसायिक रूप लिएको हो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।